यो गीतका सबै यो गीतसँग सम्बन्धित सम्पूर्ण दाईहरूलाई सम्झिँदै एक टुक्का गाउन चाहन्छु। देखिन आठ मर्दको बोलीमा, बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। Thank you.
धेरै धेरै धन्यवाद। जस्तो तपाईँले अघि अवार्डको कुरा गरिरहँदा त्यति धेरै फेयर हुँदैन भनिरहँदा अहिले लोकदोहोरी प्रतिष्ठानको अधिवेशन पनि सम्पन्न भइसकेको छ र रमेश विजी दाई अध्यक्षमा चाहिँ भोटिङ सिस्टमबाट नै निर्वाचित हुनुभएको छ।
हजुर हजुर।
तपाईँ अधिवेशनमा जानुभयो कि जानु भएन?
नै, म गएन। म संस्थामा साधारण सदस्य त छु, तर हाम्रो संस्थाभित्र पनि अब सदस्यका पनि विभिन्न तह हुन्छन्। म भोटर लिस्टमा थिएन, त्यस कारणले म गइनँ।
जानु भएन। जस्तो यो रिजल्ट हेरिरहँदा तपाईँ एउटा गायिका भएको हिसाबले चाहिँ तपाईँ सन्तुष्टि चाहिँ कतिको हुनुभयो?
हजुर। अब ठिकै छ। अब अध्यक्ष हुनुभएको छ आदरणीय दाई हाम्रो रमेश बेजी, जसले म योभन्दा धेरै वर्ष अगाडिदेखि नै, लगभग 5-7 वर्ष अगाडिदेखि नै मैले गाइरहँदाखेरि अगाडि बसेर जज गर्ने मान्छे हुनुहुन्छ उहाँ।
रमेश विजी
उहाँ संस्थाको लागि अयोग्य मान्छे होइन, एकदमै योग्य हुनुहुन्छ। उहाँको अध्यक्षतामा जति पनि नवनिर्वाचित हुनुभएको छ आदरणीय दाईहरू दिदीहरू सम्पूर्ण कलाकारहरूलाई एकदमै बधाई दिन चाहन्छु। र ठिकै छ, राम्रै काम गर्नुहोला आशा छ।
जी होस्। अब रमेश विजी दाईको हुन त बद्री दाईको पालामा पनि नेतृत्व हुँदाखेरि पनि भवन निर्माण पनि भयो, राम्रो पनि भयो र आशा छ रमेश विजी दाईको अब नेतृत्व यो कार्यकालमा पनि राम्रो हुनेछ।
एकदमै राम्रा कुराहरू, हजुर, एकदमै,
र जस्तो अब भाइरलको कुराकानी गरौँ, आजभोलि पछिल्लो समयमा एकदमै धेरै छ्यापछ्याप्ती चाहिँ भाइरल हुने प्रचलन, कतिपय त एकदमै राम्रो गाउने अथवा एकदमै राम्रो प्रतिभा भएका पनि भाइरल हुने प्रचलन छ भने कति भने ठिकै हो भन्ने खालको त्यो टाइपको मान्छेहरू भाइरल भइरहँदाखेरि यो भाइरललाई कसरी लिनु भएको छ?
हजुर हजुर।
हुन त भाइरल केही समयको लागि मात्र नहोस्, त्यो मान्छे भाइरल भइसके पछाडि पनि त लामो समयसम्म त्यसको एउटा नाम रहोस् भन्ने पनि रहन्छ, कसरी लिनु भएको छ?
त्यो यस्तो हो, अब हाम्रो नेपालमा होइन केही नियम छैन, कानुन छैन, जसले जे गर्दा पनि भएको छ, मन परी छ। त्यस कारणले भाइरल हुने मान्छेहरूलाई चाहिँ एकदमै घाटा छ भन्छु म चाहिँ। अब किनभने हामी जो पनि, चाहे म होस् चाहे अर्को कुनै कलाकार होस्, जो पनि होइन, एक दुई दिनमा चाहिँ एकदमै जता पनि चर्चा हुने, जता पनि राम्रो हाई हाई हुने, तर 2-4 दिन पछाडि फेरि त्यसैलाई कताबाट हुन्छ होइन, त्यसका नराम्रा पक्षहरू खोज्ने, त्यसका नराम्रा साना साना कुराहरूलाई टिका टिप्पणी गर्ने यो प्रचलन धेरै छ। त्यसैले पनि अब अस्ति भर्खरै अघोरी बाबाकै कुरा गरौँ होइन, उहाँकै कुरा गर्दाखेरि केही समय अगाडि सबै तपाईँले पनि भन्नुभयो, मैले पनि भनेँ, सबैले आहा क्या राम्रो, क्या स्पष्ट बोली होइन, कति फटाफट जवाब दिने, क्या तर्कसँग बोल्ने भनेर हामीले आफै बोल्यौँ।
त्यस पछाडि बिहे पनि गर्नुभयो उहाँले होइन?
फेरि उहाँले बिहे गरिसकेपछि फेरि उहाँका के कालो करतुत पर्दाफास भनेहा, के भनेहा, के भनेहा, हाइलाइटहरू त्यस्ता त्यस्ता आए। त्यस कारणले भाइरल हुने मान्छेलाई चाहिँ एकदमै गाह्रो छ होइन। र म मिडियाकर्मी साथीहरूलाई चाहिँ के भन्छु भने, तपाईँ लगायत सबैजनालाई मेरो अनुरोध के छ भने, तपाईँहरूले जुन मान्छेलाई मिडियामा ल्याइदिनुहुन्छ, ल्याएर एकदमै राम्रो परिणाम दिनुहुन्छ, त्यसलाई छिट्टै फलो गर्न नछोड्नुहोस् के। कम्तीमा पनि वर्ष 2 वर्षसम्म उसका हरेक गतिविधिहरू के गरिरहेछ, कस्तो छ भनेर त्यसका कुराकानीहरूलाई निहाल्दै राख्नुहोस् होइन, मिडिया मार्फत जानकारी दिइराख्नुहोस्।
मिडियामा
त्यस्तो गर्दाखेरि उसलाई अलिकति जीवनमा सहज हुन्छ। हाम्रो त के चलिआयो भने 2-4 महिना एकदमै चर्चित बनाइदिने, आउने पनि सहयोग आउने जति पनि वात्तै त्यति बेला आउने, अनि चर्चा परिचर्चा पनि एकैचोटि पाउने, अनि फेरि सेलाउने, त्यस्तो प्रचलन छ। त्यस कारणले फलो गर्ने हाम्रो मिडियाकर्मी साथीहरूले चाहिँ अलिक दिगो, जे होस् अलिक टिक्ने खालको फलो गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, जस्तो अब भ्युर्सको कुराकानी गरौँ, पछिल्लो समयमा गीत सङ्गीतहरूको मापन एउटा युट्युबको भ्युर्सको आधारमा पनि हुने गर्छ। तपाईँ लामो समयदेखि गीत सङ्गीतमा क्रियाशील हुनुहुन्छ, अहिले पो टिका सानु भनेर धेरैजनाले चिन्नुभयो, तर तपाईँको मेहनत, तपाईँको सङ्घर्ष त लामो समयदेखि छ र यो भ्युजको कुरालाई तपाईँले कसरी लिनु भएको छ?
हजुर।
भ्युज धेरै जाँदैमा गीत राम्रो हुने, नजाँदैमा चाहिँ नराम्रो हुने भन्ने हुन्छ?
त्यो यस्तो सबैभन्दा त टाइटलले फरक पार्छ। टाइटल एकदमै कतिपयले चाहिँ त्यो गीतमा कहिलेकाहीँ गाउँदाखेरि प्रयोग भएका एउटा दुईटा भित्रका शब्दहरू नै टाइटल बनाइदिनुहुन्छ, तर गीत बुझ्दै जाँदाखेरि त्यो फरक हुन्छ। त्यस कारणले राम्रो गायो भने आफै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै शालीन गीतहरू पनि गइरहेका छन् त, 40 लाख 50 लाख हजुर त्यस्तो भ्युजहरू गइरहेको छ।
तपाईँका थुप्रै गीतहरू ट्रेन्डिङमा पनि छन्।
हाम्रो दर्शक श्रोताहरूले सबैले नराम्रा गीतहरू मात्रै हेर्नुहुन्छ भन्ने छैन होइन, नराम्रो सँगसँगै राम्रोलाई मन पराउने पनि धेरै हुनुहुन्छ। त्यस कारणले नराम्रै गाएर मात्रै भ्युज जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भने पछाडि भ्युजको कुरालाई राम्रो गीतलाई दर्शकहरूले जसरी पनि हेर्नु नै हुन्छ भने तपाईँको अब तपाईँको अलिकति विगतको कुराकानी गरौँ, पहिलाको टिका सानु र अहिलेको टिका सानुमा फरक चाहिँ के छ?
एकदमै हजुर हजुर। म त्यस्तो फरक त केही मान्दिनँ। अब एउटा
जुन दर्शकहरूले दिएको माया तपाईँको एउटा
हजुर ए फरक म आफूले आफूलाई चाहिँ मान्दिनँ, तर अरूले हेर्ने कुरामा चाहिँ एकदमै फरक छ होइन। हिजो ओए यहाँ आइज भन्ने मान्छेहरूले, मेरा आफन्ती इष्टमित्रहरूले आज टिका यहाँ आउन भनेर बोलाउन सक्ने एउटा वातावरण बनेको छ। यो सबै मेरा प्रिय दर्शक श्रोताहरूको कारणले हो। त्यसकारण म यसको श्रेय यहाँहरूलाई नै दिन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फरक भन्ने कुरामा चाहिँ म यस्तै हो, जहिले पनि यस्तै हो।
जहिले पनि यस्तै शालीन सधैँ राम्री होइन। अब तपाईँ लाइभ दोहोरी गाउने मान्छे, हाम्रो क्यामराम्यान दाइलाई हेरेर एउटा गीत गाइदिनुहोस् भन्छु म चाहिँ।
अब मैले उहाँको वर्णन गरिरहँदाखेरि उहाँलाई पनि देखाउनु पर्छ फेरि क्यामेरा फर्काएर, त्यसकारण हजुरकै गरौँ, किनभने उहाँलाई क्यामेरा देखाइदिने मान्छे छैन। हजुरकै लागि एउटा टुक्का गाउन चाहन्छु। हे बोल्न पनि क्या मिठो बोलेको, त्यही भाकामा गाएँ, सरी अर्कै गाउँछु है। यो गीत चाहिँ अब गाउँछु म कसको लागि भने हजुरको लागि। र माटो काटी चपरी आलीमा हाम्रो आलाप रेकर्डिङ स्टुडियोबाट उत्पादन भएको यो गीत मा तपाईँलाई हजुर एकदम धेरै चलेको गीत तपाईँको लागि गाउँछु।
एकदमै धेरै चर्चा पनि भयो होइन।
हे बोल्न पनि क्या मिठो बोलेको, त्यही बोलीले छ नि मन पोलेको, माटो काटी चपरी आलीमा, हे धेरै जोडी नखोज ए माया, परौला नि ऐ ज्यानको पालीमा, हे धेरै जोडी नखोज ए सानो, परौला नि ऐ ज्यानको पालीमा। Thank you.
धेरै धेरै धन्यवाद टिका आदि, हाम्रो लागि समय दिनुभयो, तपाईँप्रति आभारी छु। तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सुरुमा पनि त्यही भन्छु, अन्तिममा पनि त्यही भन्छु, बिचमा पनि त्यही भन्छु। मेरा आदरणीय दर्शक श्रोताहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई टिका सानुको तर्फबाट नमस्कार छ, हार्दिक स्वागत छ, धन्यवाद छ। यहाँहरूकै कारण आज म यसरी मिडियाको अगाडि आफूलाई गायिका भनेर चिनाउँदै बोल्दै हिँड्न पाएको छु। यो अवसर कहिले पनि नटुटाइदिनु होला। अझै पनि मैले गाएका गीत सङ्गीतहरूलाई धेरै माया गरिदिनु होला, धेरै रुचाइदिनु होला। र म यहाँहरूको चित्त दुख्ने खालको गीतहरू कहिले पनि गाएको छैन र गाउने पनि छैन। त्यसकारणले मलाई अहिले जुन रूपमा हेर्नु भएको छ त्यही रूपमा म मेरो अनन्तकालसम्म, मेरो जीवन रहन्जेलसम्म मलाई माया गरिदिनु होला भन्न चाहन्छु। त्यति नै हो। र यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु।
हस्, हाम्रो लागि समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै भएको थियो मैले यसरी इन्टरभ्यू नदिएको, एकदमै बिजी हुन्छु म आजभोलि, इन्द्रेणीको धेरै कामहरू गर्नुपर्छ। त्यस कारणले अब इन्द्रेणीबाटै चिनिएको कलाकार पनि हो म विशेष गरी। त्यस कारणले अहिले पछिल्लो समयमा इन्द्रेणी यति प्याक छ, यति इन्द्रेणीमा आउने दर्शक श्रोताहरूलाई धान्न हामीलाई एकदमै गाह्रो भइराखेको छ, किनभने हामीप्रतिको माया हो त्यो, हामीलाई उहाँहरूले दिएको मायाप्रति एकदमै हामी नतमस्तक छौँ सबै इन्द्रेणी परिवारहरू। त्यस कारणले इन्द्रेणीकै कामकाजमा धेरै बिजी हुने भएको हुनाले फोन त धेरै पत्रकार साथीहरूले गर्नुहुन्छ, तर पनि मैले समय मिलाउन एकदमै गाह्रो भएको थियो। आज संजोगले तपाईँसँग यति बोल्न पाइयो, तपाईँले पनि मलाई मेरो लागि समय छुट्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।